नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज हामीले फेरि अर्को नौलो र सजिलो रेसिपी लिएर आएका छौँ। आज हामीले पफको रेसिपी लिएर आएका छौँ। आज हामीले बनाएको यो पफलाई तपाईले स्टोर गरेर पनि राख्न सक्नुहुन्छ भने कुनै पनि समयमा चिया कफीसँग पनि तपाईले सर्भ गर्न सक्नुहुन्छ। साथीहरू, आज हामीले बनाएको यो रेसिपीलाई थुप्रै नामले चिन्ने गर्छौँ। एकदमै सजिलो भाषामा हामीले पफ भनेर चिनाउने गर्छौँ भने ठाउँ अनुसारको हामीले थुप्रै नामले पनि चिन्ने गर्छौँ। साथीहरू, हामी सानो हुँदा पाउरोटीको ठेल्लामा बेच्न ल्याउँदा हामीले समोसा भनेर चिन्ने गर्थ्यौँ। थुप्रै ठाउँमा ठाउँ अनुसारको हामीले थुप्रै नामबाट आजको हाम्रो यो रेसिपीलाई चिन्ने गरे तापनि स्वादमा र बनाउने तरिकामा भने कुनै पनि फरक आएको छैन। आउनुहोस् साथीहरू, अब हामी सुरु गरिहालौँ आजको हाम्रो यो एकदमै सजिलो र मिठो अनि स्टोर गरेर राख्न मिल्ने ड्राई समोसा अर्थात् पफको रेसिपी बनाउनका लागि। आजको रेसिपी बनाउनका लागि एउटा थालमा मैले 1 कप मैदा राखिदिइसकेको छु भने आधा कप मैदा फेरि राख्न गइरहेको छु। 1.5 कप मैदा हामीले लिएका छौँ भने 1 टिस्पुन मैले यसमा नुन मिसाइदिएको छु। नुन र पिठोलाई हामीले यसरी मोल्दिनेछौँ। पफलाई हामीले तेलमा फ्राई गर्ने हुँदा पचाउन सजिलो गर्नका लागि र स्वादको लागि हामीले हाफ टिस्पुन जति ज्वानो पनि थपिदिनेछौँ। यसरी हातमा मिचेर ज्वानोलाई राखिदिनेछौँ। अब हामीले तेल थप्नेछौँ। 1.5 स्पुन हामी यसरी तेल राखिदिनेछौँ। तेललाई तपाईँले घटाउन पनि सक्नुहुन्छ। पफलाई क्रिस्पी बनाउनको लागि हामीले सबै पिठोमा तेल राम्रोसँग लाग्ने गरेर यसरी मोल्नुपर्ने हुन्छ र हामीले हातले यसरी दबाउँदाखेरि मुठीमा यसरी जम्ने खालके हुनुपर्छ। पारेर हेर्नेछौँ। यसरी मुठी पार्दाखेरि जम्न गयो भने पिठो रेडी भइसकेको छ भनेर बुझ्नुपर्ने हुन्छ। अब हामीले पानी थपेर पिठोलाई गुन्नेछौँ। हामीलाई यसरी पिठो गुन्दाखेरि 3 मिनट लाग्न गएको छ। अब हामीले पिठोलाई 5-6 मिनटको लागि छोपेर राखिदिनु पर्ने हुन्छ। पिठोलाई हामीले छोपेर राखेको 5 मिनट भइसकेको छ। अब हामी 1-1.5 मिनट जति फेरि पिठोलाई मलिलो हुने गरेर यसरी मुछ्नेछौँ। यो पिठोबाट हामी 4 भाग लगाउनेछौँ। हामीलाई 4वटा रोटी चाहिएको छ, त्यही भएर हामीले 4 भाग लगाउनेछौँ। यसरी बराबर हामीले 4 भागमा काटिसकेपछि यसलाई यसरी गोलो बनाएर रोटी बनाउँदै जानेछौँ। बराबर यसरी 4वटा रोटीको लागि हामीले रेडी गरिसकेका छौँ। अब हामीले सजिलो गर्नको लागि सुक्खा पिठो छरेर रोटी बेल्नेछौँ र रोटी हामीले अलिकति पातलो बेल्नुपर्ने हुन्छ। रोटी हामीले बनाइसकेका छौँ। रोटी हामीले अलिकति पातलो बेल्नुपर्ने हुन्छ। बेल्दाखेरि अलिकति स्टिकी भएमा ड्राई पिठो छरेर एकदमै सजिलोसँग यसरी पातलो रोटी तपाईँले पनि बेल्न सक्नुहुन्छ। यस्तै गरेर हामी अरू 3टा पिठोलाई पनि बेलेर यस्तै पातलो रोटी बनाउनेछौँ। साथीहरू, यसरी मैले 4वटै रोटी बेलिसकेको छु र हामीलाई आजको पफ बनाउनको लागि कम्तीमा पनि 4वटा रोटी चाहिन्छ भने तपाईँले 6-7वटासम्म पनि बनाएर राख्न सक्नुहुन्छ। 4वटा रोटी हामीले यसरी बनाएर रेडी गरिसकेका छौँ भने रोटीमा राख्नको लागि हामीले एउटा घोल बनाउनु पर्ने हुन्छ, जुन घोलबाट हामीले बनाउन लागेको पेस्ट्रीमा लेयरहरू छुट्टिन्छ। यसको लागि मैले यहाँ 1 स्पुन तेल राखेको छु भने 2 टिस्पुन हामी यसमा मैदा राख्नेछौँ। मैदा यसरी राखिसकेपछि मैदालाई डल्लो नपर्ने गरेर हामीले यसरी घोल्नुपर्ने हुन्छ। साथीहरू, रोटी बनाउने भन्दा पहिला पनि तपाईँले यो घोललाई बनाएर राख्न सक्नुहुन्छ, तर पहिले बनाएर राख्दाखेरि पिठो अलिकति जमेर यसरी खुकुलो नहुने हुँदा मैले रोटी बेलिसकेपछि नै यो घोल बनाउने गर्छु। अब हामी रोटीलाई यसरी एउटा एउटा राख्दै जानेछौँ। यसरी एउटा रोटी राखिसकेपछि अब हामी यसमा यो घोल 1 टिस्पुन यसरी राखिदिनेछौँ। रोटीको सबै ठाउँमा यसरी घोल हामीले लगाइदिनु पर्ने हुन्छ। घोल हामीले यसरी सबैमा राखिदिएपछि अब हामी यो माथि अर्को रोटी राख्नेछौँ। अर्को रोटीमाथि पनि हामी यसरी यो घोललाई राखिदिनेछौँ। चौथो रोटीमा पनि हामीले माथिबाट यसरी यो घोल राखिदिनेछौँ र सबै ठाउँमा पुग्ने गरेर लगाइदिनेछौँ।
सबै रोटीमा हामीले बनाएको घोल लागिसकेको छ। अब हामी यसरी फर्काइदिनेछौँ। यो साइडमा यसरी फर्काएपछि अर्को साइडमा पनि त्यति नै भागमा यसरी फर्काइदिनेछौँ। बचेको घोललाई हामी यसमा राखिदिनेछौँ। फर्काएको भागमा घोल नलागेको हुँदा हामीले यसमा मात्रै यसरी लाउनु पर्ने हुन्छ। घोल पुगेन भने साथीहरू बनाउनुहोस् होला। यो बाँकी रहेको हिस्सालाई पनि ठिक आधासम्म यसरी फर्काउनु पर्ने हुन्छ। अब यो आधा भागलाई पनि हामीले यसरी फर्काइदिनेछौँ। यो जोडिएको हिस्सालाई अब हामी यसरी तल बनाएर बेल्नेछौँ र साथीहरू हामीले बेल्दाखेरि अब यसरी लम्बाइमा बेल्नुपर्ने हुन्छ। हामीले यतिको चाक्लो बनाइसकेको छौँ र राम्रो देखाउनको लागि हामीले बराबर सेपमा पनि काट्नुपर्ने हुन्छ। यतिको बनाइसकेपछि कत्रो साइज र सेपमा मनपर्छ त्यो अनुसारको बनाउन सक्नुहुन्छ। बराबर साइज दिनको लागि हामीले सुरुमा त यसरी चिनो लाउँदै जानेछौँ। पिठोलाई काटिसकेपछि तपाईँले लामो मनपर्छ भने यतिकै पनि फ्राई गर्न सक्नुहुन्छ। कतिवटा लेयर बसेको छ अहिले नै तपाईँले देख्न सक्नुहुन्छ। अब फ्राई गरेपछि त झन् यो सबै लेयर छुट्टेर झन् राम्रो हुन जान्छ। कुनै पनि साइज र सेपमा बनाउन सक्छौँ। पफ बनाउनको लागि हामीले यसरी काटेर सेप पनि मिलाएर रेडी गरिसकेका छौँ भने हामीले यो छेउबाट छुट्याएको भागलाई पनि यसरी तीन कुना काटिदिएर हामीले यस्तो सेप बनाएका छौँ। फ्राई गर्नको लागि हामीले एउटा गहिरो भाँडामा तेल राखेर बसालिदिइसकेका छौँ। तेललाई भित्रभित्र पस्न दिनको लागि हामीले यसरी बिस्तारै चलाइदिनु पर्ने हुन्छ, एकदमै हल्का हातबाट। 6-7 सेकेन्ड जति अझै राखेर हामी अलिअलि लाइट ब्राउन हुने गरेर यसरी राख्नेछौँ। बनाएको पफ एकदमै सफ्ट र क्रिस्पी भएको छ। हामीले अलिकति बेसरी चलाउन हुँदैन, हालिदिनेछौँ। चियासँग खानको लागि एकदमै पर्फेक्ट पफ हामीले बनाइसकेका छौँ र अब हामी अरू पफ पनि राख्दै जानेछौँ। एकदमै सजिलोसँग हामीले घरमा नै यसरी पफ बनाइसकेको छौँ साथीहरू। कस्तो लाग्यो साथीहरू तपाईँहरूलाई आज हामीले बनाएको यो पफको रेसिपी? यदि मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस् होला। Thank you for watching. Bye bye.